Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीका स्थानीय तहका कर्मचारी काम ठप्प पारी आन्दोलनमा स्थानीय सेवा ऐन संशोधन गर्न माग।
भ्रष्टाचार गरेको आरोपमा मुगुको सोरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध मुद्दा, कार्यभन्दा 23 लाख बढी भुक्तानी दिएको आरोप।
जुम्लामा चट्याङ लागेर एक महिलाको मृत्यु।
र इन्डियन प्रिमियर लिग आइपीएलमा लखनौले गुजरातलाई हरायो। आज बेंगलोर र हैदराबाद भिड्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका 79वटै स्थानीय तहका कर्मचारीहरू आन्दोलित भएका छन्। स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालको आह्वानमा प्रदेशका 79वटै स्थानीय तहका कर्मचारीले अत्यावश्यक बाहेकका सेवा बन्द गराएर आन्दोलित बनेका हुन्। प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081मा संशोधन नगरेको र आफूहरूमाथि विभेदपूर्ण नीति अपनाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। हिजो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि स्थानीय तथा स्थानीय तहका कर्मचारीहरूले विभिन्न नारा बोकिएका प्लेकार्डसहित धरना समेत दिएका छन्। स्थानीय सेवा सञ्जाल कर्णालीका सह संयोजक एवं आन्दोलन संयोजक ओम प्रकाश नेपालीले 2076 यता नियुक्त भएका चौथो, पाँचौं र छैटौं तहका कर्मचारीको सेवा सुविधा तथा पदोन्नतिमा भइरहेको विभेद अन्त्यको माग गर्दै आन्दोलन शुरू गरिएको बताउनुभयो।
यो प्रदेश सरकारले हामीलाई कर्मचारी नै गरेको छैन। यसले गर्दाखेरि यो चाहिँ आफू खुसी ऐन बनाउने, आफू खुसी चाहिँ ऐन तान्ने, आफू खुसी दर्ता गर्ने, यो आफ्नो एउटा घर परिवार चलाए जस्तो गरी सरकार चलाउन खोज्दाखेरि चाहिँ हामीलाई यो प्रब्लम। यदि मान्छे साँच्चीकै यिनीहरू एउटा पोजिटिभ मान्छे हुन्, एउटा सिस्टम बसाल्न पर्छ, एउटा चाहिँ पद्धतिमा सिस्टम चलाउनु पर्छ, सैद्धान्तिक कुरा गर्दाखेरि संविधानको कुरा गर्ने, ऐन नियमका कुरा गर्ने, तर उहाँहरूले व्यवहारमा चाहिँ एउटा व्यक्तिवादी हाबी बनाएर कुनै विशुद्ध मान्छेहरूले केही सीमित मान्छेहरूको आधारमा चाहिँ उहाँहरूले ऐन बनाउँदाखेरि यो परिस्थिति सिर्जना भएको हो।
सरकारले ऐनमा कर्मचारीहरूमाथि विभेद गरिएको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिएको बताइएको छ। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने पनि उहाँले चेतावनी दिनुभयो। कर्णाली प्रदेश सरकारले ल्याएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐनको दफा 2 को उपदफा 7 लाई संशोधन गर्नुपर्ने माग कर्मचारीको रहेको छ। उही तहका कर्मचारीलाई कसैलाई बढुवा त कसैलाई विभेद गरेको भन्दै सबै कर्मचारीलाई समान व्यवहार सरकारले गर्नुपर्ने स्थानीय सेवा कर्मचारी सञ्जाल सुर्खेतका सचिव सुभाष विशीको भनाइ छ।
कुनै पनि सेवा समूहका कर्मचारीको माग नसमेटी प्रदेश सरकार प्रदेश ऐनसँग निजामती ऐनसँग टाइअप गर्ने भनेर प्रदेशमा भएका व्यवस्था अनुसार पनि भएको छैन। तपाईहरुलाई जानकारी गराउँ, भूगोल प्रदेशको ऐनमा भूगोल राखेको छ बढुवाको लागि, तर स्थानीय ऐनमा भूगोल सबै हटाएको छ। त्यो के को लागि हो त भन्दाखेरि अब स्थानीय तहको कर्मचारीहरूको सरुवा नगर्ने प्रपञ्च हो। साथीहरूले यो बुझ्न जरुरी छ है। अब त्यो भूगोल हट्नु भनेको अब डोल्पाको साथी चाहिँ डोल्पामै रहने, मुगुको मुगुमै रहने र यहाँ चाहिँ कहिले पनि चाहिँ यो चाहिँ सुगम स्थलमा चाहिँ अथवा भौगोलिक क्षेत्र अनुसार क क्षेत्रमा चाहिँ आउन नपाउने परिस्थिति बनेको छ। त्यसैले हामीले 1 गतेदेखि चाहिँ आन्दोलन घोषणा गरेका छौँ। घोषणामा तपाईहरु सबै साथीहरूलाई चाहिँ हामीले मागहरू के के छन् भन्ने कुरा पनि हामी सुनाइदिन्छौँ यहाँनिर है। अब प्रदेश सभा संशोधन नगरेसम्म अब हुनेवाला छैन, हाम्रो मागहरू सम्बोधन हुने अवस्था छैन। चौथोको कुरा कस्तो छ भन्दाखेरि यो सरकारले चाहिँ के भनेको छ भने प्रदेशमा चाहिँ यो चाहिँ हटाएकोले स्थानीय तहमा पनि हटाउने भन्ने कुरा गरेको रहेछ। यो कुरा एकदम सरासर गलत हो, किनभने प्रदेश निजामती ऐन अनुसार समायोजन भएका चौथो तहका कर्मचारीले तह कायमको व्यवस्था, पाँचौं तहको कायमको व्यवस्था छैन त्यहाँनिर, त्यसकारण अर्को चौथोलाई पनि भएको छैन। तर स्थानीय तहमा चाहिँ चौथो तहको कर्मचारीहरूको चाहिँ पहिले नै गरिसकेको छ, माघ 1 मा चाहिँ तह कायम गरिसकेको छ। 76 सालमा नियुक्ति भएका कर्मचारीहरू त्यहीबाट चाहिँ वञ्चित भएका छन्।
उहाँले विधेयक दर्ता भए पनि संशोधन सहित विधेयक अघि बढाउने सहमति सहित आन्दोलन स्थगित गरे पनि त्यो सरकारले सहमति पालना नगरेका कारण अहिले पुनः आन्दोलनमा आउनु परेको बताउनु भएको छ। कर्मचारीले पुस 29 गतेदेखि नै प्रदेश सरकारलाई विभिन्न दबावमूलक कार्यक्रम मार्फत ध्यानाकर्षण गराउँदै आएका थिए। माघ 12 गते ऐन संशोधन सम्बन्धी विधेयक प्रदेशसभामा दर्ता भएको थियो, तर हिउँदे अधिवेशनमा संशोधन पारित नगरी संसद अन्त्य गरिएपछि उनीहरूको असन्तोष चुलिएको हो। आन्दोलनरत कर्मचारीले तत्काल ऐन संशोधन गरी सेवा सुविधा र पदोन्नतिमा समान व्यवहारको ग्यारेन्टी गर्न प्रदेश सरकारसँग माग गरेका छन्।
सड़क निर्माण योजनामा वास्तविक काम भन्दा बढी मूल्याङ्कन गरी रकम हिनामिना गरेको आरोपमा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग मुगुको टोलीले सोरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र मल्ल, इन्जिनियर प्रकाश आचार्य र असिस्टेन्ट इन्जिनियर मनोज धामी, लेखापाल जेठबहादुर बुढा र योजना शाखा प्रमुख नवीन भूमि विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनु भएको छ। यसैगरी सड़क निर्माण योजनाको श्रम कार्यदल उपभोक्ता समितिका अध्यक्ष विष्णु दत्त जयसी, कोषाध्यक्ष नन्ददेवी जयसी, सचिव पौमल सार्की र सड़क निर्माण अनुगमन समितिका संयोजक दलवीर सार्की, समिति सदस्य धर्मराज जयसी विरुद्ध आरोप पत्र दायर भएको छ। उनीहरू विरुद्ध झनै 23,22,000 रुपियाँ बिगो र जरिमाना माग गरिएको छ। आर्थिक वर्ष 77-78 सोरु गाउँपालिकाका वडा नम्बर 10 स्थित शहीद गेटदेखि कोटसम्म सड़क निर्माण योजनामा वास्तविक कामभन्दा बढी मूल्याङ्कन गरी रकम हिनामिना गरेको आरोप उनीहरूमाथि लगाइएको छ। अख्तियारले सड़क निर्माण योजनाको कुल लागत अनुमान 43,95,000 तयार गरी निर्माण योजनामा उपभोक्ता समिति गठन पूर्व नै योजना सम्झौता गरी कार्यादेश दिएको, स्वीकृति लागत अनुमान बमोजिम कार्य नभएको, स्थलगत गई यथार्थपरक नापजाँच गर्नुपर्नेमा काम नगरी भएको कामलाई बढी गरेको भनी प्राविधिक मूल्याङ्कन सहितको कार्य सम्पन्न प्रतिवेदन तयार गरेको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। यसैगरी मूल्याङ्कन समितिले अनुगमनका बखत भर पर्नुपर्ने प्रतिवेदनमा योजनासँग सम्बन्धित सम्पूर्ण विवरण नै नभरी प्रतिवेदन दिई भुक्तानीका लागि सिफारिस गरेको र भुक्तानी टिप्पणी आदेश स्वीकृति गरी उपभोक्ता समितिलाई वास्तविक भए गरेको कार्यभन्दा 23,22,000 बढी भुक्तानी दिई उनीहरूले गैर कानूनी लाभ लिई गाउँपालिकालाई हानि नोक्सानी पुर्याउने काम गरेको अख्तियारले आरोप लगाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा कार्यरत नायब सुब्बा पूर्ण सिंह विष्ट विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विष्टले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी डोटीको दिपायल सिलगढी नगरपालिका 5 पुन्मामा रहेको प्रतिष्ठानमा नायब सुब्बा पदमा नियुक्ति लिएको आरोपमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। विष्टले प्रतिष्ठानमा नियुक्ति लिन एसएलसीको नक्कली प्रमाणपत्र पेश गरेको उजुरी अख्तियारमा परेको थियो। त्यही उजुरीको आधारमा अनुसन्धान हुँदा विष्टले भारतको माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश अन्तर्गतको जीएनके इन्टरमिडिएट कलेज कानपुरबाट हाई स्कुल उत्तीर्ण गरेको भनी झुट्टा प्रमाणपत्र पेश गरेको पाइएको अख्तियारको आरोप छ। अख्तियारका अनुसार विष्टले स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जाउलाखेलबाट कार्यालय सहायक द्वितीय प्रशासन पदमा नियुक्ति लिनुभएको थियो। कैद र जरिवाना माग दावीसहित उहाँ विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर भएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनु भएको छ।
र जाजरकोटको जुनी चाँदे गाउँपालिकाको नक्कली लेटर प्याड र नगदी रसिद बनाएर अवैध रूपमा राजस्व संकलन गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। जुनी चाँदे गाउँपालिका 2 का 23 वर्षीय पारस शाही र वडा नम्बर 11 का 21 वर्षीय योगेश्वर बहादुर शाहीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय वडा वन र प्रहरी चौकी जुनी चाँदेको संयुक्त टोलीले छेडाघाट नगरपालिका वडा नम्बर 6 राउदेह स्थित सड़क खण्डबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू नक्कली छाप र कागजात प्रयोग गरी जिल्ला बाहिर जान तयार रहेको जडीबुटी तथा खनिजजन्य सामग्री लोड भएका सवारी साधनहरू रोकेर कर संकलन गर्दै आएको भन्ने आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जाजरकोटका डीएसपी बसन्त कुमार शर्माले उनीहरूको साथबाट जुनीचाँदे गाउँपालिकाको नक्कली कार्यालयको छाप, अनुसूची 101 अन्तर्गत मलेपो फार्म नम्बर 11, आम्दानी रसिद, जडीबुटी तथा खनिज पदार्थ चेक जाँच सिफारिस सम्बन्धी पत्र 439 नम्बर सहितको कर संकलन रसिद लगायतका नक्कली कागजातहरू समेत बरामद भएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले स्थानीय तहका कर्मचारी काम ठप्प पारी आन्दोलनमा स्थानीय सेवा संशोधन गर्न माग, भ्रष्टाचार गरेको आरोपमा मङ्गुको सुरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध मुद्दा दर्ता, कार्यभन्दा 23 लाख बढी भुक्तानी दिएको आरोप लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लामा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। हिजो साँझ चट्याङ लागेर तातोपानी गाउँपालिका 8 टोप्लाका 27 वर्षीय कल्पना साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन बाबु रेग्मीले बताउनुभयो। मृतक साई सुबाकुना पाटनमा एर्सा गुम्बा खोज्न जानुभएको थियो। पाटनमा एर्सा गुम्बा खोज्ने क्रममा चट्याङमा परी उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ।
वर्षाका कारण कालीकोटका सड़क र बाटो बिग्रिँदा नागरिकलाई शास्ति भएको छ। पानीले सदरमुकामको पक्की सड़क पनि भत्काएको छ भने जिल्लाका प्राय सबै स्थानीय तहका सड़क लगायतका संरचनामा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय राजकोटले नगरपालिकामा बन्दै गरेको मूल सड़कका विभिन्न ठाउँमा खाल्टा परेको जनाएको छ। सड़क कालेपत्रे हुँदै गर्दा एक्कासी आएको वर्षाले सड़कका विभिन्न ठाउँ चिरा पारेको स्थानीयले बताएका छन्। स्थानीय सरकारले पनि निर्माण कार्यमा चासो दिने नगरेकै कारण निर्माण कार्य सकिने बेलासम्म राजकोट नगरपालिकाको 10 किलोमिटर सड़क कालोपत्रेको काम अल्पत्र परेको उनीहरूले बताएका छन्। यसैगरी सान्ने त्रिवेणी गाउँपालिका जाने सड़क पनि वर्षाका कारण ठाउँ ठाउँमा अवरुद्ध बनेको छ। सान्नी घाटदेखि माथि गाउँपालिका जाने सडकमा पहिरो गएको छ भने गाउँपालिकाको केन्द्रदेखि विभिन्न बस्ती जाने सडकमा पानीसहितको लेदोका कारण पैदल आउजाउ गर्न कठिन भएको स्थानीयले गुनासो गरेका छन्। यस्तै सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का निवर्तमान अध्यक्ष हिमाल धामीले सडक विस्तार गर्ने नाममा जताततै स्काभेटर लगाएका कारण समस्या आएको बताउनु भएको छ।
हुम्लाको नामखा गाउँपालिका 6 को तिल गाउँका बाढी पहिरो प्रभावितले खोलाको एक सातादेखि खोलाको धमिलो पानी खाँदा रोग फैलने चिन्ता बढेको बताएका छन्। एक सातादेखि खोलाको धमिलो पानी खान बाध्य भएकाले बिरामी हुने चिन्ता बढेको स्थानीय सुनाम साङ्गुमु लामाले बताउनु भएको छ। गाउँभन्दा माथिको हिमताल भाँसिएर लेदो सहितको बाढीले खानेपानीको संरचनामा समेत क्षति पुर्याएपछि स्थानीयवासी खोलाको धमिलो पानी खान बाध्य भएका छन्। जेठ 1 गते आएको बाढीले खानेपानी, घर, पुल, सिंचाई र जलविद्युत आयोजनामा क्षति गरेपछि 18 घर परिवार छोडेर खुला आकाश मुनिको तिरपालमा बस्न बाध्य भएका छन्। पानी मर्मतका लागि पाइप लगिएको भए पनि काम हुन सकेको छैन। गाउँमा खानेपानीको पाइप र धारा नै बाढीले बगाएपछि एक हप्तादेखि गाउँ नजिकैको गुनछुसा खोलाको धमिलो पानी खान बाध्य भएको स्थानीय कन्जोक फुर्ब लामाले गुनासो गर्नुभयो।
बैतडी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान पख बैतडीको खलङ्गा पास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 5.1 रेक्टर स्केल मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र काठमाडौँले जनाएको छ। राति 1:48 जाँदा भूकम्पको धक्का महसुस गरिएको बताइएको छ। भूकम्पका धक्काले स्थानीयहरू सडकमा निस्किएका थिए। भूकम्पले के कति क्षति गर्यो भन्ने विवरण भने आउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले सबै युनिट र स्थानीय तहहरूबाट सूचना संकलन भइरहेको पनि जनाएको छ।
प्युठान जिल्लामा गत वर्षको तुलनामा यसपालि बेरोजु रकम घटेको छ। अघिल्लो वर्षको तुलनामा 5,21,01,000 कम बेरोजु आएको हो। जिल्लाका 9वटा स्थानीय तहमा गरी 31,93,34,000 रुपियाँ बेरोजु देखिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्ष 37,21,25,000 रुपियाँ बेरोजु देखिएको थियो।
सबैभन्दा कम, सबैभन्दा बढी स्वर्गद्वारी नगरपालिका र सबैभन्दा कम मल्लरानी गाउँपालिकाको बेरोजु रहेको बताइएको छ। स्वर्गद्वारीमा 5,26,63,000 रुपियाँ बेरोजु देखिएको छ भने मल्लरानी गाउँपालिकामा 1,93,37,000 रुपियाँ बेरोजु भएर रहेको छ। इरावती गाउँपालिकाको 4,69,62,000, झिमरुक गाउँपालिकाको 4,49,79,000, माण्डवी गाउँपालिकाको 3,71,91,000, सरुमारानी गाउँपालिकाको 3,24,00,000 बेरोजु रहेको छ। यसैगरी प्युठान नगरपालिकाको 3,87,03,000, नौबहिनी गाउँपालिकाको 2,93,93,000 र गौमुखी गाउँपालिकाको 2,56,36,000 रुपियाँ बेरोजु रहेको छ। मल्लरानी गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर खड्काले शिक्षकहरूको तलबलाई पनि महालेखाले बेरुजु निकालिदिएको बताउनु भएको छ। संघ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय सरकारले गरेका कामहरूमा नीतिगत रूपमा बेरुजु देखिने गरेको उहाँको भनाइ छ।
लुम्बिनी प्रदेशमा गत वर्षभन्दा यस वर्ष आगलागी तथा वन डढेलोको घटनामा कमी आएको पाइएको छ। गत वर्ष वैशाख सकिँदासम्म 421 स्थानमा डढेलो लागेकोमा यस वर्ष 293 स्थानमा डढेलो लागेको प्रदेश वन निर्देशनालयले जनाएको छ। यस वर्ष प्रदेशका 12 जिल्लाका 14 डिभिजन वन कार्यालय अन्तर्गतका 293 स्थानमा 3971.70 हेक्टर वन क्षेत्र डढेलोबाट प्रभावित भएको छ। निर्देशनालयका सूचना अधिकारी डिलाराम पौडेलले गत वर्षभन्दा यस वर्ष मौसममा बदली भइरहेका कारण डढेलोको घटनामा कमी आएको बताउनु भएको छ। डढेलोको उच्च जोखिम हुने समयमा मौसम बदली हुनका साथै पानी पनि परेकाले डढेलो लागेका स्थानमा नियन्त्रण गर्न पनि सजिलो भएको उहाँको भनाइ छ। सुक्खा याम लम्बिँदै जाँदा डढेलोका घटना धेरै बढ्ने गर्छ भने फागुनदेखि जेठसम्म डढेलोका घटना बढी हुने गरेको पाइएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अमेरिकाको सान डिएगोमा आवासीय क्षेत्रमा विमान दुर्घटना हुँदा 100 जनाको ज्यान गएको अनुमान गरिएको छ। बिहान 3:45 बजे विमान दुर्घटना भएको बीबीसीले जनाएको छ। विमान दुर्घटनामा 8 जना घाइते भएका छन् भने 15वटा भन्दा धेरै घर तथा गाड़ीमा क्षति पुगेको छ। दुर्घटनाग्रस्त विमानमा प्रख्यात संगीतकर्मी डेभ सापिरो पनि रहेको उहाँको प्रतिभा कम्पनीले जनाएको छ। उहाँको Sum 41, Story of the Year र पियर्स the भेल जस्ता ब्यान्डहरू प्रख्यात रहेका छन्। सान डिएगोमा 8देखि 10 जनासम्म अटाउने सानो विमान दुर्घटना भएको त्यहाँको दमकल सेवाका सहायक प्रमुख ड्यान एडीले बताउनु भएको छ। घटना बारेमा थप अनुसन्धान भइरहेको छ।
भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। नौ प्रधानमन्त्री कप एनभीए भलिबल लिगमा पुरुषतर्फ साবেक विजेता हेल्प नेपाल र नेपाल पुलिस क्लब तथा नेपाल एपीएफ क्लब र गण्डकी प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा रंगशालाको कबड हलमा भएको खेलमा हेल्प नेपालले विभागीय टोली आर्मी तथा पुलिसले मणि मुकुन्दलाई 3-0 को सोझो सेटमा हराएका हुन्। यस्तै एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 तथा गण्डकीले कोशी प्रदेशलाई 3-1 को सेटमा हराउँदै विजयी सुरुवात गरेका छन्। महिलातर्फ नेपाल एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब विजयी हुन सफल भएका छन्। पोखरा रंगशालाको कबडहलमा भएको पहिलो दिनको पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै दोस्रो खेलमा एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। नेपाल भलिबल संघको आयोजनामा एक हप्तासम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सबैले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोली सेमी फाइनल पुग्नेछन्। दुवैतर्फको विजेतालाई 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछन् भने विजेता टोलीले काबा इन्टरनेसनल भलिबल खेल्न मौका पाउनेछन्।
इन्डियन प्रिमियर लिग आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरू र सनराइजर्स हैदराबाद खेल्दैछन्। 12 खेलमा 17 अङ्कसहित दोस्रो स्थानमा रहेको बेंगलुरू खेल जित्दै शीर्ष स्थानमा उक्लने योजनामा छ भने 9 अङ्कसहित यसअघि नै बाहिरिसकेको हैदराबाद भने प्रतिष्ठाका लागि खेल्दैछ। गैराती भएको खेलमा लखनऊ सुपर जायन्ट्सले शीर्ष स्थानको गुजरात टाइटन्सलाई 33 रनले हराएको छ। जितका लागि 236 रनको लक्ष्य पछ्याएको गुजरात 20 ओभरमा 9 विकेट गुमाउँदै 202 रनमा समेटिएको हो। ओपनर साई सुदर्शन 21 रनमा, त्यस्तै कप्तान शुभमन गिल 35 रनमा, जोस बटलर 33 रन बनाउनु भएको छ। यसअघि अहमदाबादमा टस हारेर ब्याटिङ गरेको लखनौले 20 ओभरमा 2 विकेट गुमाउँदै 235 रन बनाएको थियो। गुजरात 13 खेलमा 18 अङ्कसहित शीर्ष स्थानमा छ भने प्रतियोगिताबाट बाहिरिसकेको लखनौको समान खेलमा 12 अङ्क मात्रै रहेको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीका स्थानीय तहका कर्मचारी काम ठप्प पारी आन्दोलनमा स्थानीय सेवा ऐन संशोधन गर्न माग।
भ्रष्टाचार गरेको आरोपमा मुगुको सुरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध मुद्दा, कार्यभन्दा 23 लाख बढी भुक्तानी दिएको आरोप।
जुम्लामा चट्याङ लागेर एक महिलाको मृत्यु।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लखनौले गुजरातलाई हरायो। आज बेंगलोर र हैदराबाद भिड्दै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु राउत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।